नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल मंसिर 2 गते आइतबार, सन् 2024 नोभेम्बर 17 तारिक मंसिर कृष्ण पक्षको द्वितीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
उपचुनावका लागि आज मनोनयन दर्ता, निर्वाचन आचार संहिता लागू, उल्लङ्घन गरे कारबाही हुने। किर्तिपुर नगरपालिकाको रिक्त मेयर पदमा काङ्ग्रेसबाट कृष्णमान डंगोल उम्मेद्वार।
स्थानीय पाठ्यक्रममा पालिकाहरूको मनपरी राष्ट्रिय पाठ्यक्रम प्रारूपको व्यवस्था, बालबालिका र अभिभावक अलमलमा।
देशका मुख्य सहरहरूमा वायु प्रदूषण बढ्दै, दीर्घरोगीलाई थप समस्या हुन सक्ने, घातक स्वास्थ्य समस्या देखिन सक्ने डाक्टरको चेतावनी।
प्रदूषण बढी भएको कारणले चाहिँ हृदयाघात, मस्तिष्काघात अथवा स्ट्रोक हुने, शरीरको अरू भागहरूको क्यान्सरहरू पनि हुने, त्यो सबै बढ्न सक्छ।
डोनाल्ड ट्रम्पले राष्ट्रपति पद सम्हाले लगत्तै रुससँगको युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, कूटनैतिक माध्यमबाट युद्ध रोक्नुपर्नेमा जोड।
र अफगानिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल 2 गोलले विजयी।
कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवनमा स्नातक तहको भेटेरिनरी डाक्टर र मत्स्य विज्ञान विषयमा अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना।
पशु चिकित्सा तथा पशुपालन BVSc and AH veterinary doctor र मत्स्य विज्ञान बीएससी फिसरिज स्नातक तहमा भर्नाको लागि पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुरमा यही मंसिर 13 गते रातको 12 बजेसम्म अनलाइन आवेदन फारम खुल्ला गरिएको सबैलाई जानकारी गराइन्छ। विस्तृत विवरण विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोठे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यही मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि आज मनोनयन पत्र दर्ता हुँदैछ। बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित पालिकामा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको र आजै बेलुका 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुने आयोगले जनाएको छ। उपचुनावका लागि अस्ति शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। भोलि बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, त्यसपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी पर्सि मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। त्यसै दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यतालिका छ।
पालिकामा हुन लागेको उपचुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आजदेखि उपचुनाव हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीहरूलाई चुनाव सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। आचार संहिता लागू भएको जिल्लाका चुनाव हुने पालिका तह बाहेक अन्य क्षेत्रमा निर्वाचन आचार संहिताले निषेध गरेका कार्य गर्न गराउनु परेमा निर्वाचन आयोगलाई पूर्व जानकारी दिई निकास भए बमोजिम गर्न सकिने आयोगले जनाएको छ। आचार संहिता उल्लङ्घन भएको पाइएमा कारबाही हुने आयोगले जनाएको छ। 44 रिक्त पदमा मङ्सिर 16 गते उपचुनाव हुँदैछ।
यसैबीच नेपाली कांग्रेस बागमती प्रदेश संसदीय समितिले किर्तिपुर नगरपालिकाको रिक्त मेयर पदमा कृष्णमान डंगोललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। संसदीय समितिको हिजो बसेको बैठकले डंगोललाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको पार्टी प्रदेश कार्यालयका मुख्य सचिव राजु नेपालले जानकारी दिनुभयो। कांग्रेसको किर्तिपुर नगर कार्य समितिका सभापति समेत रहनु भएको छ। किर्तिपुर नगरपालिकामा 2079 सालको पालिका चुनावमा कांग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको निधन भएपछि यही 16 गते उपचुनाव हुन लागेको हो। किर्तिपुरमा अरू दलले यसअघि नै उम्मेद्वार छनौट गरिसकेका छन्। जसअनुसार एमाले डाक्टर सुरेन्द्र मानन्धर, माओवादीले प्राडा शिवशरण महर्जन र राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वारमा सिफारिस गरिसकेका छन्।
विद्यार्थीलाई स्थानीय कला, संस्कृति र मौलिकता समेटिएको पाठ्यक्रम पढाउने नाममा पालिकाहरूले मनपरी पाठ निर्माण गर्न थालेका छन्। यस्ता पाठ्यक्रममा धेरैजसो पालिकाले झाराटारी पाठ निर्माण गरेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाले भने नेपाल भाषामा मात्रै पढाउने गरेका छन्। कक्षा 1 देखि 8 सम्म पढाइने स्थानीय पाठ्यक्रममा नगरपालिकाहरूले नै विद्यालयलाई हस्तक्षेप गर्दै आफू खुसी पाठ्यक्रम निर्माण गरेका हुन्। देशका धेरैजसो सामुदायिक विद्यालयमा स्थानीय पाठ्यक्रम लागू भइसकेको छ। कतिपयमा लागू हुने चरणमा रहेको छ। स्थानीय पाठ्यक्रमको अङ्कभार 100 पूर्णाङ्कको छ। यसमध्ये पनि अङ्कभार बाँडेर सैद्धान्तिक र प्रयोगात्मक कक्षा सञ्चालन गरिन्छ। कतिपयले 100 पूर्णाङ्कको नै सैद्धान्तिक पाठ राखेका छन् भने कतिपयले प्रयोगात्मक पनि राखेका छन्। स्थानीय पाठ्यक्रमलाई व्यवस्थित गर्न शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063-76 जारी गरेको थियो, जसमा स्थानीय पाठ्यक्रमको रूपरेखा र मोडल बारेमा प्रष्ट उल्लेख गरिए पनि पालिकाहरूले त्यसको पालना गरेका छैनन्। स्थानीय पाठ्यक्रममा जथाभावी भएको र भाषा तथा इस्युमा स्पष्टता नभएको भाषा आयोग र पालिका पनि अलमलमा रहेका भाषा शिक्षाविद विद्यानाथ कोइरालाले बताउनुभयो। यस्तै पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इम नारायण श्रेष्ठले स्थानीय पाठ्यक्रम लागू गर्ने अधिकार पालिकालाई दिएकाले अरूले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। तर स्थानीय पाठ्यक्रम सन्तुलित हुनुपर्ने र विविधता हुनुपर्ने कुरामा उहाँले जोड दिनुभएको छ। स्थानीय पाठ्यक्रममा पालिकाहरूको मनपरी शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको औपचारिक घोषणा हुन बाँकी छ, तर राजनैतिक तथा कूटनैतिक क्षेत्रमा बहस सुरु भएका छन्। मङ्सिर तेस्रो हप्ता चीन भ्रमण गर्ने तयारी गरेको सरकारले एजेन्डा भने तय गरिसकेको छैन, तर नेपालभित्रै पनि विभिन्न कोणबाट बहस सुरु भएको छ। चीनले प्रधानमन्त्री ओलीलाई डिसेम्बर 2 देखि 5 अर्थात् मङ्सिर 17 देखि 20 मा भ्रमण गर्न निमन्त्रणा गरेको छ। दुई ठूला पार्टी कांग्रेस र एमालेको गठबन्धनबाट नयाँ सरकार बने लगत्तै चीनले नेपाल स्थित आफ्ना राजदूत छन साङ मार्फत प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो गरेको थियो। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीले पाएको विदेश भ्रमणको यो पहिलो निमन्त्रणा हो। प्रधानमन्त्री ओलीको भ्रमणको अवसरमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चीनले चाहना राखिरहेको छ। BRI समझदारी पत्रमा सन् 2017मै हस्ताक्षर गरिएको थियो, तर कार्यान्वयन योजनामा हस्ताक्षर नहुँदा चीनको महत्वाकांक्षी परियोजना नेपालमा सुरु भएको छैन। ओलीको भ्रमणको कार्यान्वयन योजनामा हस्ताक्षर हुन सक्ने आकलनका साथ चासो बढेको छ। चीन भ्रमणको तयारी सुस्त, बहस तीव्र शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा बढ्दै गएको प्रदूषण र जोखिमबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ। सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ। हरेक हप्ता घरभरि डिएचआईको सामान छ। हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले उपचुनावका लागि आज मनोनयन दर्ता, निर्वाचन आचार संहिता लागू, उल्लङ्घन गरे कारवाही हुने, किर्तिपुर नगरपालिकाको रिक्त मेयर पदमा काङ्ग्रेसबाट कृष्णमान डंगोल उम्मेद्वार, स्थानीय पाठ्यक्रममा पालिकाहरूको मनपरी, राष्ट्रिय पाठ्यक्रम प्रारूपको व्यवस्था लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। राष्ट्रिय कर दिवसका अवसरमा आयोजित कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले लक्ष्यअनुसार राजस्व सङ्कलन हुन नसकेको भन्दै राजस्वका कर्मचारीहरूसँग गुनासो गर्नुभएको छ। दुई आर्थिक वर्ष यता राजस्व सङ्कलन ज्यादै कम छ। यो वर्षको कार्तिक मसान्तसम्म पनि अवस्थामा खासै सुधार नदेखिँदा अर्थमन्त्रीबाट गुनासो आउनु जायज छ। पौडेललाई थाहा छ, राजस्व लक्ष्यअनुसार उठ्न नसके सरकारले खर्च बढाउन सक्दैन, यसको सिधा असर अर्थतन्त्रमा पर्नेछ। तर अर्थमन्त्री पौडेलले अर्को पक्ष भने ख्याल गरेको देखिँदैन। राजस्व नबढेका बेला यो वर्ष चालु खर्च उच्च दरले बढेको छ। अर्थतन्त्र चलायमान हुन पुँजीगत बजेट खर्च हुनुपर्छ, तर सरकारले चालु खर्चमा नियन्त्रण गर्न सकेको छैन। महालेखा नियन्त्रकको कार्यालयका अनुसार यो वर्षको कार्तिकसम्ममा 2 खर्ब 92 अर्ब रुपियाँ चालु खर्च भइसकेको छ। यो कुल बजेटको 25.65% हो। यो वर्षको बजेटमा चालु खर्चका लागि 11 खर्ब 40 अर्ब रुपियाँ विनियोजन गरिएको छ। यो आर्थिक वर्षको 4 महिना साउनदेखि कार्तिकसम्ममा मात्रै 25% भन्दा धेरै चालु खर्च भएको छ। आउँदो महिनाहरूमा पनि त्यही अनुसार खर्च हुने हो भने यो वर्ष विनियोजन गरेको बजेटले पनि पुग्ने देखिँदैन। सरकारले विनियोजन गरेको चालु बजेटको पछिल्लो 5 वर्षको खर्चको विवरणलाई हेर्ने हो भने पनि यो वर्ष अरूभन्दा धेरै खर्च भएको देखिन्छ। उच्च दरमा आकाशिँदै चालु खर्च शीर्षकमा कारोबार दैनिकले खबर छापेको छ।
देशका विभिन्न यातायात कार्यालय मार्फत विभिन्न समयमा 1 लाख भन्दा धेरै अवैध लाइसेन्स वितरण गरिएको पाइए पनि त्यसको कार्यमा संलग्नहरूको खोजी कार्य सुस्त देखिएको छ। यातायात व्यवस्था विभागले नै केही समय अघि गरेको छानबिनले विभिन्न यातायात कार्यालयको मिलेमतोमा वितरण भएका झण्डै 1 लाख लाइसेन्स नक्कली ठहर गर्दै त्यस कार्यमा संलग्नमाथि छानबिन गर्न प्रहरीको केन्द्रीय अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष सिफारिस गरेको थियो। छानबिन समितिको सिफारिसका आधारमा सीआईबीले सुरुवाती दिनमा छानबिनलाई केही सशक्त पारे पनि पछिल्ला दिनमा भने सीआईबीको अनुसन्धान सुस्ताएको विभागका कर्मचारीको गुनासो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने 1 लाख नक्कली लाइसेन्स वितरणमा भएको अनियमितताका बारेमा छानबिन भइरहेको र अब छानबिनलाई अझ सशक्त पारिने जनाएको छ। यद्यपि अख्तियारले पनि जुन रूपमा छानबिन गर्नुपर्थ्यो त्यो रूपमा गर्न नसकेको विभागका कर्मचारीले बताउँदै आएका छन्। सरकारले 2072 सालदेखि स्मार्ट लाइसेन्स वितरण थालेको थियो। त्यसयता अहिलेसम्म विभिन्न समूहका गरी 35 लाख स्मार्ट कार्ड वितरण भइसकेका छन्। त्यसरी वितरण भएका मध्ये 1 लाख लाइसेन्स अवैध अर्थात् फ्रड भएको हुन सक्ने देखिएको छ। 1 लाख नक्कली लाइसेन्स अनियमिततामा छानबिन सुस्तायो। विभागमा बिचौलिया अत्याधिक हाबी, प्रमाणहरू नष्ट गरिँदै शीर्षकको यो खबर नेपाल समाचार पत्र दैनिकले छापेको छ।
काठमाडौँ उपत्यका लगायत देशभरका सहर र तराईका भूभागहरूमा वायु प्रदूषण बढिरहेको छ। प्रदूषण हावामा मिसिएपछि आम सर्वसाधारण प्रदूषित हावामा श्वास फेर्न बाध्य छन्। प्रदूषणका कारण विभिन्न स्वास्थ्य समस्याहरू देखा परेका छन्। साथी महेश गेवालीले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई वायु प्रदूषणका कारण के कस्ता समस्या आउँछन् भनेर सोध्नु भएको छ।
ती मसिना प्रदूषणका कण जसलाई PM 2.5 भनिन्छ, त्यो जति धेरै भयो उति धेरै घातक हुन्छ। र त्यो चाहिँ किनभने त्यो प्रदूषणको कणहरू चाहिँ हाम्रो फोक्सोमा गएर फोक्सोको कोशिकाबाट छिरेर रक्तनलीसम्म पुग्न सक्छ र रक्तनलीबाट चाहिँ रक्त सञ्चार प्रणालीमा पुगेपछि त त्यो शरीरको जुनसुकै भागमा नि पुग्न सक्छ, अरू मुटुको कोषहरूमा जान सक्छ, शरीरको अरू अङ्गहरूमा पनि जान सक्छ। जता जता पुग्छ त्यता त्यता त्यसले हानि गर्न सक्छ। त्यस कारणले प्रदूषण बढी भएको कारणले चाहिँ यो हृदयाघात, मस्तिष्कघात अथवा स्ट्रोक हुने, शरीरको अरू भागहरूको क्यान्सरहरू पनि हुने, त्यो सबै बढ्न सक्छ। यही सिजनमा देखिनुपर्छ भन्ने छैन, त्यो चाहिँ केही समयपछि देखिन सक्छ।
कसलाई बढी असर गर्छ?
उमेर बढी भएका मान्छेहरूभन्दा पनि अझै बच्चा बच्चीहरूमा चाहिँ अस्पताल बढी भर्ना हुने प्रदूषणको कारणले हुँदो रहेछ। अनि उनीहरू चाहिँ अलिक बढी भल्नरेबल हुँदो रहेछन् कि यो प्रदूषणको यो कणहरूले गर्ने असरको कारणले। नजन्मेका बच्चाहरू जो आमाको गर्भमै छन् तिनीहरूमा पनि त्यो प्रदूषणले गर्दा असर गर्ने, जस्तो आमाको चाहिँ त्यो गर्भ नपुगिकन बच्चा निस्किने अनि उसको अनेक स्वास्थ्य समस्याहरू हुनसक्छ, अथवा कसैको त त्यो गर्भमै मृत्यु हुने, त्यस्ता चिजहरू पनि प्रदूषणसँग रिलेटेड छन्।
पछिल्लो समय अस्पताल आउने बिरामीमा चाहिँ बढीजसो कस्ता समस्या देखिन्छ?
सामान्यतया हामी प्रदूषणको कारणले हो भने सोच्दै सोच्दैनौँ होइन। जस्तो बिरामी त के भएर आउँछ, उसलाई चाहिँ दम बढेर आउँछ, खोकी लाग्यो, अब रुगा खोकी लाग्यो भनेर आउँछ। हामी चाहिँ के भन्छौँ भने ए तपाईँलाई एलर्जी भएछ अथवा तपाईँलाई भाइरसको इन्फेक्सन भएछ भन्छौँ, तर त्यो प्रदूषणको कारणले पनि भइरहेको हुन्छ। कसैले हार्ट एट्याक भयो, हामी हार्ट एट्याक हुँदा प्रदूषण सोच्दैनौँ। हामी हार्ट एट्याक हुँदाखेरि ल तपाईँको शरीर रगतमा बोसो तत्त्व बढी छ कि अथवा तपाईँको परिवार फ्यामिली हिस्ट्री थियो कि होइन, त्यस्ता कुराहरू बढी सोध्छौँ।
प्रदूषणबाट जोगिने उपाय चाहिँ के हो?
मुख्य चाहिँ अब त्यो धुलोमा एक्सपोजर हुनु भएन होइन, सकेसम्म प्रदूषण हुन नदिनेतिर जानु पऱ्यो नि। अब मैले अहिले पनि देख्छु, इभन काठमाडौँमै पनि मान्छेहरूले यत्तिकै बाहिर आगो बालिरहेको हुन्छ, यो झाडीहरूतिर आगो लगाइदिने, फोहोरमा आगो लगाइदिने गरिरहेको हुन्छ, त्यसले बेसरी धुवा निकाल्छ होइन, प्रदूषण हुन्छ नि, त्यो कम गर्नु पर्यो, त्यस्तो गर्नु भएन। घरभित्र पनि दाउरा साउरा बाल्ने सकेसम्म कम गर्नु पऱ्यो, सुधारिएको चुलोहरू प्रयोग गर्नु पऱ्यो होइन, त्यसबाट आफू जोगिन सकिन्छ। अलिकति बढी प्रदूषण हुने समयमा विशेष गरी व्यस्त सडकहरूमा हेर्दैखेरि नै एकदम त्यो बाटोमा सास फेर्दा त्यो धुलो गनाएको हुन्छ, धुवाँ गनाएको हुन्छ, अनि बाक्लो कुहिरो देखिन्छ होइन, आकाश छ्याङ्ग देखिँदैन। त्यस्तो बेलामा अनावश्यक छ काममा बाहिर ननिस्किने सकेसम्म, अनि बाहिर निस्किँदा चाहिँ N95 सरहको मास्क लगाउने भनेको। अब सकेसम्म प्रदूषण हुने त्यो स्रोतहरू नै कम गर्ने हो। व्यक्तिले गर्न सक्ने कुराहरूमा चाहिँ घरभित्र विशेष गरी कोठाभित्र किचनहरूमा चाहिँ अलि धुलोसुलो उडिरहेछ भने बरु त्यसलाई भेन्टिलेसन हुन दिने। इन्डोर पल्युसन पनि एकदम ठुलो कारण हो नेपालमा चाहिँ। तपाईँको धुलोसुलो उडेको छैन, बाहिर चाहिँ प्रदूषण धेरै छ भने त्यो बेला चाहिँ बन्द गर्नु पऱ्यो फेरि होइन।
उहाँ हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। बढ्दो प्रदूषण र जोगिने उपायबारे जानकारी दिनुहुँदै कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धनकुटाको धनकुटा नगरपालिका वडा नम्बर 10 का युवा डगेन्द्र पौडेल खुल्ला मौसममा हिमाल हेर्न वर्षेनी हिले आसपासका डाँडामा पुग्नुहुन्छ। हिले र आसपासका डाँडाबाट मौसम खुलेको बेला आँखै अगाडि सुन्दर हिमालहरू देखिन्छ। पौडेल तिनै सुन्दर हिमाल हेरेर मोहित हुनुहुन्छ, मक्ख पर्नुहुन्छ, तर लहरै सुन्दर हिमाल देखिए पनि ती हिमाल कुन कुन हुन् भन्ने जानकारी आफूलाई नभएको पौडेल बताउनुहुन्छ। धनकुटा नगरपालिका वडा नम्बर 1 मा रहेको हिले र हिले आसपास 2000 मिटरभन्दा बढी उचाइबाट पूर्वका धेरै हिमालहरूको मनोरम दृश्य देखिन्छ। तर देखिएका मध्ये कञ्चनजङ्घा र मकालु बाहेक अरू हिमाल कुन कुन हुन् भन्ने पहिचान हुन सकेको छैन, जसका कारण हिमाल हेर्न आउने पर्यटक हिमाल हेरेर मनोरञ्जन त लिन्छन् तर जानकारी भने लिन पाउँदैनन्। अहिले आन्तरिक तथा अलिअलि भारतीय पर्यटक पनि हिमाल अवलोकनका लागि हिले पुग्ने गरेका होटल व्यवसायी लालचन्द्र गोडुवा बताउनुहुन्छ। 8000 मिटरभन्दा बढी उचाइका विश्वकै अग्लो सगरमाथा, विश्वकै तेस्रो अग्लो कञ्चनजङ्घा हिमालसहित चोयु, मकालु, लोत्से पूर्वमा पर्छन्। यी सम्पूर्ण हिमाल हिलेबाट देखिने विभिन्न लेखमा उल्लेख गरिएको पाइन्छ। नेपाल पर्वतारोहण सङ्घका मुख्य सल्लाहकार आङ छिरिङ शेर्पा आफ्नो ठाउँबाट देखिने हिमाल कुन हो भन्नेतर्फ कसैले चासो नदिएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, स्थानीय बासिन्दा, स्थानीय पर्यटन व्यवसायी र स्थानीय सरकार तथा केन्द्र सरकारले यसबारे चासो नदिँदा हिमाल चिन्न समस्या भएको छ। हिमाल चिन्नै मुस्किल शीर्षकमा गोर्खापत्र दैनिकले खबर छापेको छ।
अब विदेशको खबर। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपतिको जिम्मेवारी डोनाल्ड ट्रम्पले सम्हालेपछि रुससँगको युद्ध छिट्टै अन्त्य हुनेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। युक्रेनी रेडियोसँगको कुराकानीमा उहाँले व्हाइट हाउसको नेतृत्व गर्ने नयाँ टोलीको नीतिसँगै रुससँगको युद्ध चाँडै समाप्त हुने निश्चित रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिमा विजय भएपछि डोनाल्ड ट्रम्पसँगको टेलिफोन वार्ताका क्रममा आफूसँग सौहार्दपूर्ण रूपमा कुराकानी भएको र युक्रेनको अडान विपरीत ट्रम्पले कुरा नगरेको भन्दै उहाँले कूटनैतिक माध्यमबाट युद्ध रोक्न तयार रहेको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले युद्धभूमिमा रुसी सेनाले प्रगति गरिरहेको र स्थिति कठिन बन्दै गएको स्वीकार पनि गर्नुभएको छ। अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्पले आफ्नो प्राथमिकता युद्धको अन्त्य गर्ने र युक्रेनलाई दिँदै आइरहेको सैन्य सहायता रोक्ने बताउँदै आउनु भएको छ। तर ट्रम्पले युद्धको अन्त्य कसरी हुन्छ भन्नेबारे अझै केही खुलाउनु भएको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मस्कोले कब्जा गरेको युक्रेनी भूमि किएभले दाबी नगरी आत्मसमर्पण गरेमा मात्रै युक्रेनसँग वार्ता स्वीकार गर्ने बताउनु भएको छ।
अब खेल खबर। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोलले हराएको छ। ताजिकिस्तानको दुसानवेमा भएको खेलमा नेपालका फरवार्ड जेल्सपी जङ कार्की र रोहित चन्दले एक एक गोल गरे। नेपाल पहिलो खेलमा घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको थियो। नेपालले पछिल्लो दुई फिफा विन्डोमा खेल्न नपाएपछि यसपटक भने खेल्न पाएको हो। अब नेपाली टोलीले सन् 2025 को मार्चमा एसियन कप छनौटको तेस्रो चरण खेल्नेछ।
अब खबर संक्षेपमा। चिल्लो अनि नागबेली सडक, कलकल बग्ने सुनकोशी अनि रोसीको शान्त सुसाहट। बीपी राजमार्गमा हुइकिनुको मज्जा बेग्लै, तर त्यही बीपी राजमार्ग खण्डहर जस्तै बनेको छ। कतै सडकको नामोनिशान छैन, कतै धुलोको मुस्लो। विगतमा भरिभराउ हुने राजमार्गका बजार पुरिएका छन्। स्थानीयको मन खिन्न छन्, यात्रुका दुःख पीडा उस्तै छन्। गएको असोज 10, 11 र 12 गतेको पानीले रोसी खोलामा भीषण बाढी आयो। क्षणभरमै बीपी राजमार्ग छेदविच्छेद भयो। राजमार्गको 12 किलोमिटर सडक पुरै बगाएको छ। 7 अर्बको क्षति भएको सरकारको प्रारम्भिक अनुमान छ। बीपी राजमार्गको बेहाल, उडाठ लाग्दो सडक, खिन्न लाग्दो यात्रा शीर्षकको यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
नेपाल भारत सीमा सुरक्षाको चुनौती सामना गर्न पहिलो पटक संयुक्त कार्यदल टास्क फोर्स बनाउने विषयले प्राथमिकता पाएको छ। सशस्त्र प्रहरी बल एपीएफ नेपाल र भारतको सशस्त्र सीमा बल एसएसबी बीचको समन्वयलाई थप प्रभावकारी बनाउन हिजोदेखि काठमाडौँमा सुरु भएको आठौं समन्वयात्मक बैठकमा यो विषयले प्राथमिकता पाएको हो। तेस्रो देशका नागरिकहरूको अवैध प्रवेश रोक्न दुवै पक्षले संयुक्त टास्क फोर्स बनाउने विषयमा छलफल गरेका हुन्।
चिकित्सा शिक्षा आयोग र निजी मेडिकल कलेजहरूको द्वन्द्वका कारण चिकित्सातर्फ स्नातकोत्तर तहमा अध्ययन गर्ने सयौं विद्यार्थी पोस्ट ग्राजुएट पीजी अध्ययन गर्नबाट वञ्चित हुने भएका छन्। चिकित्सातर्फ स्नातकोत्तर तहमा आउँदो माघ महिनामा प्रवेश परीक्षा भएर अध्ययन सुरु हुन्छ। वर्षेनी 1200 विद्यार्थीले नेपालमा पोस्ट ग्राजुएट पीजी अध्ययन गर्दै आइरहेकोमा यो वर्ष सरकारी कलेजमा मात्र पीजी अध्ययन हुने हुँदा 700 विद्यार्थीले अध्ययन गर्न पाउने छैनन्। सरकारी मेडिकल कलेजमा अध्ययन गर्ने विद्यार्थीले निशुल्क पीजी अध्ययन गर्न पाउँछन्। अहिले पीजी अध्ययन सरकारी मेडिकल कलेजमा निशुल्क हुने गर्छ। निशुल्क अध्ययन गरेका चिकित्सकले सरकारले खटाएको ठाउँमा 2 वर्ष काम गर्नुपर्ने प्रावधान छ। आयोग मेडिकल कलेज द्वन्द्व, 700 विद्यार्थीको भविष्य अन्यलमा शीर्षकको यो खबर गोरखापत्र दैनिकले छापेको छ।
5 दशकअघि स्थापना भएको जिल्ला अस्पताल अछाममा भवन लगायतका भौतिक संरचना जीर्ण हुँदा स्वास्थ्य सेवामा असर पुगेको छ। 15 शैय्याको मात्रै स्वीकृत रहेको अस्पताल बिरामीको चाप र जिल्ला अस्पतालले दिने सेवाको आधारमा 35 शैय्या बढी थपेर सञ्चालन भइरहेको छ। तर पर्याप्त ठाउँ नहुँदा अव्यवस्थित रूपमा शैय्या राख्नुपर्ने बाध्यता रहेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष शिव बोकेटीले बताउनुभयो। उहाँका अनुसार जस्ताले छाएको अस्पताल भवनको आपतकालीन कक्ष लगायत सबै ठाउँमा पानी चुहिने समस्या छ। यसैबीच सल्यानको कुमाक गाउँपालिकाको सेराडा डामा सञ्चालित 5 सयको आधारभूत अस्पतालको भवन बनेको 4 महिना बितिसक्दा पनि प्रयोगमा आउन सकेको छैन।
पस्मिना वस्तु उत्पादन र निर्यात गर्दै आएका व्यवसायीले देशभित्रै कच्चा पदार्थ उत्पादनको प्रयास थालेका छन्। यसका लागि व्यवसायीले ललितपुरमा नेपाल फाइबर प्रोसेसिङ प्राली नामक कम्पनी स्थापना गरेर यो वर्षदेखि कच्चा पदार्थ सङ्कलन र प्रशोधनको कामलाई तीव्रता दिन थालेका आर्थिक अभियान दैनिकले छापेको छ।
श्रम स्वीकृति नलिई विदेशमा बस्न बाध्य भएका महिलाहरूलाई सरकारले श्रम गन्तव्यमै श्रम स्वीकृति दिने तयारी गरेको छ। सुरुमा श्रम स्वीकृति लिएर विदेश गएका तर समय सकिएपछि नवीकरण गर्न नपाएका घरेलु महिला कामदारलाई स्वीकृति दिने भनिएको छ। यसैगरी भिजिट भिसा वा अन्य माध्यमबाट विदेश पुगेर श्रम स्वीकृति बिना उतै काम गरिरहेका महिलालाई पनि श्रम स्वीकृति दिनेछ। सरकारले एउटा श्रम स्वीकृति नवीकरण गर्ने र अर्को नयाँ दिने तयारी गरेको छ। सरकारले श्रम गन्तव्यमा रहेका नेपाली नियोग मार्फत श्रम स्वीकृति दिन लागेको हो।
काठमाडौँ महानगरपालिकाले नुवाकोट दरबार र भैरवी मन्दिर परिसरको ढुङ्गेधारा र फल्चा जीर्णोद्धार गर्ने भएको छ। पृथ्वीनारायणको शासनकालमा प्रयोग भएको 100 वर्षभन्दा पुरानो पुरातात्विक हिटी र ढुङ्गेधारा निर्माण गर्ने भएको हो। त्यसका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विदुर नगरपालिकाका मेयर राजन श्रेष्ठबीच समझदारी भएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत भएका बेरोजगारको संख्या 7,97,000मा झरेको छ। गएको आर्थिक वर्षको तुलनामा 88,000ले घटेर बेरोजगारी संख्या 8 लाखको हाराहारीमा कायम भएको हो।
कायाकैरनमा अब पालो उखानको।
ढङ्ग नसङ्ग भताभुङ्ग।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
उपचुनावका लागि आज मनोनयन दर्ता, निर्वाचन आचार संहिता लागू, उल्लङ्घन गरे कारबाही हुने। किर्तिपुर नगरपालिकाको मेयर पदमा काङ्ग्रेसबाट कृष्णमान डंगोल उम्मेद्वार।
स्थानीय पाठ्यक्रममा पालिकाहरूको मनपरी राष्ट्रिय पाठ्यक्रम प्रारूपको व्यवस्था, बालबालिका र अभिभावक अलमलमा।
देशका मुख्य सहरहरूमा वायु प्रदूषण बढ्दै दीर्घ रोगीलाई थप समस्या हुन सक्ने, घातक स्वास्थ्य समस्या देखिन सक्ने डाक्टरको चेतावनी।
डोनाल्ड ट्रम्पले राष्ट्रपति पद सम्हाले लगत्तै रुससँगको युद्ध अन्त्य हुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई, कूटनैतिक माध्यमबाट युद्ध रोक्नुपर्नेमा जोड।
र अफगानिस्तानसँगको मैत्रीपूर्ण फुटबलमा नेपाल 2 गोलले विजयी।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुनले काठमाडौँमा बढ्दै गएको वायु प्रदूषणलाई व्यङ्ग्य गरेको छ। यहाँ एकजना युवा काठमाडौँ सहर घुम्न निस्कन लागेका छन्, झोलागुन्टा तयार पार्दैछन्। झोलागुन्टा तयार पार्दै गरेको देखेपछि नजिकै रहेकी आमाले अक्सिजनको सिलिन्डर ल्याएर दिँदैछन् अनि उनी भन्दैछन्, झोला कपडा नलए नि हुन्छ बाबु, बरु यो सिलिन्डर लैजाऊ। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। चिसोको बेला मनतातो पानी पिउने गरौँ। नमस्कार।